कुरा भएन भने
ध्रुव दाईलाई रातभरि निन्द्रा लागेन।
लागेन नि।
दाजु यो नयाँ काम हो, नयाँ खालको
नयाँ होइन, यो यसमा चाहिँ नयाँ हो होइन, तर यसमा पहिले पनि गरेको मैले पहाडतिर चाहिँ, पहाडमा चाहिँ गरिसकेको हो, तर यस्तो औजार थिएन पहाडमा।
है। केले गर्नुहुन्थ्यो दाजु?
त्यो पहाडमा चाहिँ तपाईँको यो झम्पलहरू होइन, अनि छिनाहरू के अरे त्यो मसिनो यो हुन्छ नि तपाईँको जुन काँटी हान्ने मार्तुल हो, तिनीहरूको सहायताले हामीले गरेको पहाडमा चाहिँ।
हजुर हजुर हजुर। तर यो त साह्रै सजिलो हो नि दाजु है,
यिनीहरू भएपछि चाहिँ गर्न सकिन्छ। हर्क साम्पाङ आइकन श्रमदानले तपाईँको धरानमा मात्र होइन कि देशव्यापी छ अहिले, संसारले चिनेको देशव्यापी पनि भएको छ अहिले।
संसारले चिनिसक्यो है।
तपाईँको माथि माथि पहाडतिर मैले श्रमदानको अहिले कुरो छ, त्यसरी लाइटमा नआएकोमा त्यो श्रमदान गरेको छ अन्ततिर पनि अहिले।
हजुर अँ
यहीँको भिडियो हेरेर जस्तै तपाईँहरू जस्तै पत्रकारहरूले अब हालिदिनु भएको छ, अहिले हालेको हुनाले मान्छेहरूले धेरैले सुनेको पनि छ, पुगेको छ ठाउँ ठाउँमा। श्रम गर्दाखेरि नहुने के रहेछ र भन्ने मान्छेहरूको सबैको मनमा चाहिँ भयो क्या अहिले। चारजना मेयर मध्येमा अब अहिले आएको हाम्रो हर्क साम्पाङजी अहिले उत्कृष्ट हुनुहुन्छ उहाँ चाहिँ एकदमै।
है
अहिलेको मेयरको त कुरा नगरौँ, अहिलेको मेयर त अब तपाईँको त विश्वको चाहिँ अब नेताहरूले चिन्छ होइन, विश्वको नेताले चिन्छ।
है
अब पहिलेको मेयरहरूलाई कसलाई चिन्छ? चिन्छ चिन्दैन नि।
चिन्दैन।
अब त्यो नबुझ्नेले जे पनि भन्छ नि, त्यो विरोध गर्नु भनेको त हर्क साम्पाङ माथि जानु हो क्या। तिनीहरू चाहिँ के अरे चिपाल्नु खोजेको हो, खुट्टा तानेको हो, खुट्टा चाहिँ तानेको हो, उनीहरू चिप्लेर खुट्टा तानेर तल झर्छ, हर्क साम्पाङ चाहिँ माथि जान्छ क्या, झन् हाइलाइटमा आउँछ नि।
हजुर
अब के छ भनेदेखि तपाईँको एउटा कुरो, यो श्रम भनेको सबैभन्दा ठुलो कमाइ हो क्या यो।
ओहो
यो भनेको त हाम्रो एउटा प्रतिष्ठाको पनि कुरा आउँछ एउटा। अब मान्छेले पैसै मात्रले पनि त काम हुँदैन नि त, के के गर्दा पनि काम हुँदो रहेछ नि त भन्ने एउटा पनि हुन्छ।
हो
यो अरू अरूहरूलाई पनि यो देख्दाखेरि यिनीहरूले यत्रो मिहिनेत गरेर गरो, यसरी गरो भन्ने एउटा पनि होस् नि होइन।
हजुर।
तर हामीले यो श्रम गर्नुको उद्देश्य तपाईँको पछि भविष्यमा गएर हामी मरेर गएर पनि कालान्तरसम्म चाहिँ आउने सन्ततिहरूले चाहिँ देखोस् भन्नुको लागि हो यो।
एउटा यसरी चाहिँ अब यहाँ चाहिँ राष्ट्रिय गान व्याकुल माइलाको सयौँ थुङ्गा फुलका हामी भन्ने यहाँ खोपिँदैछ। ढुङ्गामा खोपेर अब सुरु हुँदैछ दर्शक महानुभाव। यो ध्रुव दाईको कमान्डमा सबैभन्दा सुरु हुँदैछ र दाईले जुन कुरा भन्नुभयो एउटा धरानको श्रम अभियान र मेयरको अभियानको बारेमा आफ्नो भनाइहरू राख्नुभयो र समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अब यहाँ कस्तो बन्दैछ भन्ने कुरा चाहिँ यहाँ नेपालको नक्सा, चुच्चे नक्सा सहितको हुन्छ र त्यहाँभित्र चाहिँ चट्टसँग चाहिँ एउटा यस्तो राम्रो लेखिन्छ जुन राष्ट्रिय गान लेखिँदैछ। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म फेरि यहाँलाई यो ढुङ्गे कला क्याम्प सम्बन्धी जानकारी दिन उपस्थित भएको छु। यो खास गरेर चाहिँ विधिवत रूपमा पूजा गरिसकेपछि ढुङ्गे कला क्याम्पको चाहिँ सुरुवात भएको छ र यहाँ एउटा के बनाउँदैछ भने मजाले फलमेटै पल्टेछ यहाँनिर। यहाँ देखिरहनु भएको छ हाम्रो दाजु धमाधम यसरी गर्दै हुनुहुन्छ। ओहो ल ठक्कै निक्लेछ है।
हजुर हजुर, झम्पलले हान्दा हान्दा
अब चाहिँ किल्लो आयो होइन।
हजुर अझै बाँकी छ, सर्फेस एक्लै लेभलमा।
दाजु नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
हत्तेरिका हाम्रो दाजुले पक्कै बजाइदिइसक्नु भयो।
होइन यो त निकै गाह्रै भयो क्या, यो निकै ठुलै रहेछ कि यो यसको मेसो निकाल्लाई नि निकै गाह्रै भयो यो।
हजुर हजुर दाइ, दाजुको शुभ नाम भनिदिनुहोस् न।
मेरो ध्रुव कुमार राई हो।
आज ध्रुव दाइले सुरु गर्दै हुनुहुन्छ विशेष। आज यो दाइ पक्कै एउटा चिजै पल्ट्यो नि दाजु।
हजुर, यो आधी पाटा निकाल्यौँ हामीले,
हजुर
आधी पाटा चाहिँ यो रोजनजी आएर अब यही नभए मात्रै चाहिँ सम्भव थिएन होइन, यो झम्पल लिएर झम्पलले गरेर चाहिँ यो सम्भव भयो फुटाउनलाई।
हजुर। दाजु तपाईँको त्यो के अरे शिलालेख के पो नाम छ
मेरो समीक्षा टेनको शिलालेख हो।
है?
हजुर,
बडो गाह्रो छ है दाजु यो।
गाह्रो छ नि यो, हामीलाई गाह्रो, निकै गाह्रो छ, तर अब हामीले कोसिस गरेको छौँ कि यो हुन्छ, बनाएर छोड्छौँ, हामी बनाउँछौँ।
जसरी सकिन्छ।
सक्छौँ हामीले
ध्रुव दाइले छोडे त थुक्क
गर्ने हो नि। जो अब अप्ठ्यारो काम चाहिँ गर्नुपर्छ क्या, सजिलो त गरिहाल्छ जसले पनि, अप्ठ्यारो गर्ने चाहिँ गर्ने हो क्या।
अनि पो हो त होइन। दर्शक महानुभाव, ध्रुव दाई हुनुहुन्छ यहाँनिर, यसरी उहाँको कमान्डमा बनिरहेको छ। यहाँ के बन्दैछ दाजु भनिदिनुहोस् त।
यो चाहिँ तपाईँको हाम्रो नेपालको नक्सा, नेपालको नक्सामा चाहिँ राष्ट्रिय गान छ, व्याकुल माइलाको रचनाको के अरे यो सय थुङ्गाको चाहिँ यहाँ चाहिँ 8वटा जुन हरफ छ, 8वटा हरफको चाहिँ यहाँनिर राष्ट्रिय गान चाहिँ यहाँनिर लेखिन्छ यसमा।
हजुर, सयौँ थुङ्गा। हजुर,
अनि माथि नेपालको झन्डा हुन्छ, नेपालको झन्डा सहित राख्ने।
यस्तो राम्रो कन्सेप्ट ध्रुव दाइले उद्घाटन गर्नुभयो आज है दाजु।
हजुर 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 हजुर
दाइ, एउटा कलाकारहरूले धेरै कला सिर्जना गर्छन् होइन, तर कहिले पनि कलाकारको नाम चाहिँ मुनि राम्रो राम्रो मूर्ति बनाए पनि लेख्न पाउँदैन, यहाँ लेख्न पाउँदैछ है।
हजुर हजुर म लेख्छु यहाँ। हजुर हजुर लेख्छु।
गर्व लागिरहेछ दाजु, श्रमदान गर्दै हुन्छ आज
हजुर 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 श्रमदान हो यो, निस्वार्थ भावनाको श्रमदान हो यो एकदम।
है।
हामी के भनेदेखि हामी मरेर गए तापनि पछि भावी पुस्ता पिँढीहरूले चाहिँ यसरी पनि गर्थे रहेछ हाम्रो पुस्ताहरूले पुर्खाहरूले भन्ने एउटा इतिहास रहोस् भन्ने यो धरान 4को खैरेनी टारमा चाहिँ धरान 4को चाहिँ अध्यक्षले यो जिम्मेवारी दिनुभएको छ।
हो
उहाँको नेतृत्व अनि हाम्रो रोदनको नेतृत्व अनि मेरो अरू अरू लगायत अरूहरू पनि आउनुहुन्छ होला कलाकारहरू, उहाँहरूको पनि ठुलो भूमिका छ यसमा। एउटा श्रमदान जस्तै भनौँ न, एउटा ऐतिहासिक श्रमदान हो यो।
है, हजुर। म ध्रुव दाईसँग कुरा गर्नेछु, यता काम पनि देखाउनेछु दर्शक महानुभाव है।
कुरा भएन भने
ध्रुव दाईलाई रातभरि निद्रा लागेन दाजु, यो नयाँ काम हो, नयाँ खालको
लागेन नि, नयाँ होइन यो, यसमा त नयाँ हो होइन, तर यसमा पहिले पनि गरेको मैले पाहाडतिर चाहिँ, पाहाडमा चाहिँ गरिसकेको हो, तर यस्तो औजार थिएन पाहाडमा।
है। केले गर्नुहुन्थ्यो दाजु?
त्यो पाहाडमा चाहिँ तपाईँको यो झम्पलहरू होइन, अनि छिनाहरू के अरे त्यो मसिनो यो हुन्छ नि तपाईँको जुन काँटी हान्ने मार्तुल हो, तिनीहरूको सहायताले हामीले गरेको पाहाडमा चाहिँ।
हजुर हजुर हजुर। तर यो त साह्रै सजिलो हो नि दाजु है।
यिनीहरू भएपछि चाहिँ गर्न सकिन्छ। यिनीहरू भएपछि चाहिँ किनभने तपाईँको यिनीहरूले आधी त यिनीहरूले काम गर्छ, आधी हामीले गर्नु पऱ्यो, आइडिया चाहिँ लगाउनु पऱ्यो फेरि।
हो ध्रुव दाई, धरानमा पछिल्लो समय श्रमदानले धेरै परिवर्तन ल्याएको छ है दाजु।
हजुर हजुर कुरा छोडिदिनुहोस् न। अब श्रमदान भनेको त तपाईँको नि यो अहिले हाम्रो जे होस् हर्क साम्पाङ आइकन श्रमदानले तपाईँको धरानमा मात्र होइन कि देशव्यापी छ अहिले।
हजुर, संसारले चिनिसक्यो
संसारले चिनेको देशव्यापी पनि भएको छ अहिले।
है।
तपाईँको माथि माथि पाहाडतिर मात्रै श्रमदानको अहिले कुरो छ, यसरी लाइटमा नआएकोमा त्यो श्रमदान गरेको छ अन्ततिर पनि अहिले।
हजुर,
यहीँको भिडियो हेरेर जस्तै तपाईँहरू जस्तै पत्रकारहरूले अब हालिदिनु भएको छ, अहिले हालेको हुनाले मान्छेहरूले धेरैले सुनेको पनि छ, पुगेको छ ठाउँ ठाउँमा। श्रम गर्दाखेरि नहुने के रहेछ र भन्ने मान्छेहरूको सबैको मनमा चाहिँ भयो क्या अहिले। त्यसले गर्दाखेरि सबतिर छ अहिले। तपाईँको विश्वको मान्छेले, विश्वमा भएको नेपालीहरूले, सबै छरेको नेपालीहरूले देखेको छ क्या यो चाहिँ श्रमदान।
श्रमदान।
श्रम गऱ्यो भने चाहिँ जे पनि हुँदो रहेछ नि त हौ नानी भन्नेको अहिले सबैको दिमागमा छाप बसिसकेको छ अहिले।
दाजु, तपाईँ धरान बसेको कति वर्ष भयो?
म बसेको धरान बसेको तपाईँको ठ्याक्क 22 वर्ष भयो।
यो 22 वर्षमा कतिजना मेयर देख्नुभयो तपाईँले?
मेयर करिबन पनि तपाईँको मैले भेटाएको मेयरहरू भनेको तपाईँको चारजना भयो भनौँ न। चारजना मेयर मध्येमा अब अहिले आएको हाम्रो हर्क साम्पाङजी अहिले उत्कृष्ट हुनुहुन्छ उहाँ चाहिँ।
है
एकदम एकदमै। अहिलेको मेयरको त कुरा नगरौँ, अहिलेको मेयर त अब तपाईँको त विश्वको चाहिँ अब नेताहरूले चिन्छ होइन, विश्वको नेताले चिन्छ।
है,
अब पहिलेको मेयरहरूलाई कसले चिन्छ? चिन्छ चिन्दैन नि।
चिन्दैन
अब अहिले
दाइ। अब मेयर हर्क साम्पाङले चाहिँ के गर्यो यस्तो क्या?
हर्क साम्पाङले गरेको केही पनि होइन, उसले गरेको खासै केही पनि होइन कि उसले अलिकति बाटो मात्रै देखाएको, बाटो देखाएकोमा र जनतालाई गरौँ है भनेकोमा चाहिँ जनताहरूले उहाँलाई साथ दिएको हो।
हो
तर देखाउने बाटो, नेतृत्व बाटो देखाउने चाहिँ हामीले नेता पाएको थिएन क्या, यहाँको जनताहरूले पाएको थिएन र नेपाल अधिराज्यभरिको जनताले पाएको छैन हो यो त।
ओहो, हजुर, यो पटक पाए तर दाजु अनि तपाईँ र हामी यसो भनिरहँदा त अरूले यो हर्क साम्पाङले कामै गरेन भनेर विरोध गर्छन् नि।
अहिले यो पटक पाएको छ। होइन, त्यो त अब त्यो नबुझ्नेले जे पनि भन्छ नि, त्यो विरोध गर्नु भनेको त हर्क साम्पाङ माथि जानु हो क्या। तिनीहरू चाहिँ के अरे चिपाल्नु खोजेको हो, खुट्टा तानेको हो, खुट्टा चाहिँ तानेको हो, उनीहरू चिप्लेर खुट्टा तानेर तल झर्छ, हर्क साम्पाङ चाहिँ माथि जान्छ क्या, झन् हाइलाइटमा आउँछ नि, हो कि होइन?
हजुर, भनेपछि त परिवर्तन मजा भएको छ है दाइ।
ए परिवर्तन मजाले यो विरोध गरेर नै यति लाइटमा आएको, विरोध नगरेर आउँदैन थियो नि फेरि।
ओहो, ध्रुव दाइले आज खतरा।
सत्य हो नि एकदम। यो जो मान्छेलाई नि विरोध गर्छ त्यही मान्छे माथि उठ्ने हो क्या, उसलाई चिन्छ नि त। कतिले त नजरअन्दाज गर्छ कि यो मान्छे ठिक थियो कि थिएन भन्ने कुरा त नजरअन्दाजले गरेर मान्छेले छुट्याउन सक्छ नि।
हजुर,
कति यसले गरेको काम सही हो कति होइन भन्ने कुरा त त्यसरी हो नि त।
हो
मान्छेले सधैँ विरोधै मात्रै गरिराखोस् होइन, तर उसले काम गर्नु छोडेको छैन नि त।
हो
काम गरेको छ, यत्रो जनतालाई पानी खुवाएको छ। यहाँको धरानमा मात्रै जनताले पानी खाने हो र विश्वको मान्छे आउँदाखेरि नेपाल अध्यक्ष भएको मान्छे आउँदा धरानमा पानी खान्छ।
हो,
त्यो विरोधीहरूले पनि पानी खाएको छ, उसले बनाएको बाटोमा त्यो विरोधीहरू पनि हिँडेको छ, अनि किन टाउको दुखाइ? तर मलाई लाग्छ विरोध गर्नु पनि एउटा सीमा हुन्छ, सीमा हदै पार गरेर विरोध गरेको।
हजुर हजुर,
तर हर्क साम्पाङलाई विरोध नगरेको भएदेखि यतिसम्म आउँदैन पनि थियो फेरि, म त भन्छु हो, एकदम हो।
है दाजु।
विरोध गरेर पनि यति धेरै लाइटमा आएको हो क्या।
ध्रुव दाइ, हर्क साम्पाङ आइसकेपछि कला सम्बन्धी कतिको काम भयो दाजु?
कलाहरू त धेरै भएको छ अहिले, किनभनेदेखि अब पहिले त अब थिएन नै भन्दा पनि हुन्छ, हामी चाहिँ अवश्य गर्दैन थियो।
ए मेयरहरूले वास्तै गर्दैन थिए
अब मैले हर्क साम्पाङ आइकन मैले अब त्यो माथिको त्यो आरा धरानको मुनिबाट लेखेको सुरुमा उद्घाटन गरेको त्यो ढुङ्गा मैले त्यो पनि मैले श्रम जस्तै गरिदिएको त काम, मैले पैसा नलिकन गरेको छु त्यो।
है?
गोर्खा चौतारीको के अरे यो अहिले
श्रमदान चौतारा,
मितेरीको भयो, श्रमदान भयो, त्यो हाइड्रो पावर छ नि, हाइड्रो पावरको हो, मैले गरेको धेरै छ त्यहाँनिर पनि, सबै छ, धेरैको छ मैले हानेकोहरू, धेरै छ हानेकोहरू।
हजुर, सबै है
अब फेरि अब अहिले गोर्खा चौतारीको पनि हान्नुलाई एकदम तयारी छु म, गोर्खा चौतारीको पनि।
है। दाजु, अब मेयरले हर्क साम्पाङ निर्वाचित भएर आएको करिब 2.5 वर्ष बित्यो। तपाईँ एउटा यो क्षेत्रमा, कला क्षेत्रमा हुनुहुन्छ होइन, कति चाहिँ काम भयो, कति परिवर्तन आयो भन्ने लाग्छ दाजु?
हजुर, परिवर्तन त अब हुँदैछ, हुँदैन जाँदैछ होइन, काम भइ नै राखेको छ।
हजुर
अहिले पनि काम त पुरा भएकै छैन, अझै काम पुरा भएको छैन, हुनु बाँकी नै छ अझै कामहरू। तर अब एकैचोटि त हुँदैन, अब बिस्तारै बिस्तारै गर्दै भन्दै जाँदाखेरि हुन्छ, जनताले पनि साथ दिनु पर्यो होइन।
हजुर,
अब एकदम उसको नराम्रो पक्ष चाहिँ धेरै र राम्रो पक्षलाई चाहिँ लुकाउनु भएन क्या। नराम्रो पक्ष त अलिकति भएर मान्छेले गर्छ, तर राम्रो पक्ष चाहिँ गर्दैन क्या।
है
यो चाहिँ हो क्या एउटा, किनभनेदेखि काम त भन्नु साथै त अब जादु छडी जस्तो त हुँदैन नि, काम त गरिराखेको छ र पहिलेभन्दा त धेरै भएको छ काम, यत्रो भएको छ। अब मान्छेले के सोध्छ भनेदेखि जस्तै पैसा आएको देख्यो, पैसा मात्रै हेर्ने होइन नि त, त्यहाँभित्र कति काम छ, कसरी गरेको छ त पनि हेर्नु पऱ्यो क्या, हामीले निहाल्नु पऱ्यो क्या, जनताले स्पष्ट हेर्दाखेरि त्यही हेर्नु पऱ्यो क्या
है। दाजु, बजेट बिना श्रमदानबाट र दाताबाट पनि विकास हुँदो रहेछ होइन?
एकदम
यहाँ अहिले मूर्तिकारले त अब श्रमदान गर्न सुरु गरिहाल्नुभयो।
हो। हामीले श्रमदानै गरेको हामीले
दाजु, यो श्रमदान गर्ने चाहिँ किन तपाईँलाई यस्तो इच्छा जाग्यो त योमा?
होइन। अब के छ भनेदेखि तपाईँको एउटा कुरो यो श्रम भनेको सबैभन्दा ठुलो कमाइ हो क्या।
ओहो
यो भनेको त हाम्रो एउटा प्रतिष्ठाको पनि कुरा आउँछ एउटा। अब मान्छेले पैसै मात्रले पनि त काम हुँदैन नि त, त्यति गर्दा पनि काम हुँदो रहेछ नि त भन्ने एउटा पनि हुन्छ।
हो,
यो अरू अरूहरूलाई पनि यो देख्दाखेरि यिनीहरूले यत्रो मिहिनेत गरेर गरो, यसरी गरो भन्ने एउटा पनि होस् नि होइन।
हजुर,
तर हामीले यो श्रम गर्नुको उद्देश्य तपाईँको पछि भविष्यमा गएर हामी मरेर गएर पनि कालान्तरसम्म चाहिँ आउने सन्ततिहरूले चाहिँ देखोस् भन्नुको लागि हो यो कला हो यो एकदम।
एउटा कला होइन, पुस्ताौँ पुस्तासम्म टिकेर ढुङ्गामा लेखिन सानो कुरा हो र होइन
पुस्ता पुस्ता हो, ढुङ्गामा लेखेको अक्षर मैले बोलेको बोली भन्छ नि मान्छेहरूले होइन, त्यस्तै हो क्या यो पनि।
है।
गोली फर्किन्छ, ढुङ्गामा लेखेको अक्षर मेटिँदैन भन्छ नि त, त्यस्तै हो नि। गोलीभरि फिर्छ अरे क्या, गोली बोले बोलेको बोली र गोली भन्दैन, त्यस्तो खालको क्या।
हजुर। यस यो ढुङ्गे कला क्याम्प 10 गतेदेखि हुँदैछ।
हजुर
उद्घाटन पूर्व ध्रुव दाइले सुरु गर्दै हुनुहुन्छ।
हजुर।
यो चाहिँ विशेष गरेर उद्घाटन गर्दाखेरि प्रमुख अतिथिले अनावरण गर्दा यो ट्याक्कै खोप्दै सकिन्छ होइन दाजु?
यो खोपिसकेर एउटा एउटा दुईवटा बाँकी हुन्छ कि यो यहाँको राष्ट्रिय गाना गाएर गाएर चाहिँ त्यो अतिथिहरूले चाहिँ यहाँनिर चाहिँ फेरि काम स्टार्टिङ हुन्छ अरूको ढुङ्गे कला काम होइन, राष्ट्रिय गान गाएर नेपालको झन्डा फरफराएर टक्क सिधाले अनि यहाँ पसेर चाहिँ भित्र काममा आउँछ मान्छेहरू।
हजुर हजुर। अरूको ढुङ्गे कला क्याम्प। हजुर। दाजु यो एउटा यो कन्सेप्ट छ, यो हामीले सुरु गऱ्यौँ अब होइन।
हजुर हजुर,
एउटा 4 नम्बर वडा अध्यक्षसँग तपाईँ चिर परिचित हुनुहुँदो रहेछ,
एकदम हो, पहिलेदेखिको साथी नै हो,
उहाँ चाहिँ कस्तो हुनुहुन्छ?
एकदम राम्रो।
उहाँ पनि
उहाँ पनि निस्वार्थ भावनाको मान्छे हो।
हजुर
उहाँको जस्तै खुल्ला छ दिल के, उहाँको खुल्ला दिल भएको हो, कसैलाई घोचो मिचो नगर्ने, सत्यलाई सत्य कुरै बोल्ने हो क्या।
हजुर हजुर।
आफूलाई त ढाँट्नु सकिँदैन नि, अरूलाई ढाँटे पनि आफूलाई ढाँट्नु सक्छ सक्दैन कहिले मान्छेले क्या।
सक्दैन
तर अरू अरू नेताहरूले अरूलाई ढाँटेर आफूलाई ढाँट्नु सक्छ सक्दैन नि, तर ढाँटिरहेको छ क्या।
भने 4 नम्बर वडा अध्यक्ष पनि मेयर शैलीमै अगाडि बढिरहेछ, हर्क साम्पाङ शैलीमै है।
खुल्ला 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 छ एकदम, एकदम हो, एकदम हो, एकदम हो।
तपाईँ कहिलेदेखि चिन्नुहुन्छ उहाँलाई?
मैले उहाँलाई चिनेको, मैले यहाँ आएर मैले त्यही 65 सालदेखि मैले चिनेको।
काठेपुलको शिला तपाईँले लेख्नु भएको रहेछ है।
मैले हानेको, हामीले नै हानेको काठेफुलको शिला पनि त्यतिखेरदेखि नै मैले चिनेको उहाँलाई।
ओहो। ध्रुव दाजु, अब यो पेसामा तपाईँ कति वर्षदेखि हुनुहुन्छ?
म यहाँ आएर जब म बसेर यहाँ बसेको म 22 वर्ष भयो, त्यहाँदेखि नै म पेसामा आबद्ध भएको।
योभन्दा अगाडि कहाँ गर्नुहुन्थ्यो?
योभन्दा अगाडि चाहिँ मैले तपाईँको यो गरिनँ मैले।
हजुर
योभन्दा अगाडि मैले जब पहाडमा बसेर गरेँ, पहाडमा गरेँ मैले, अनि अरू अरू काम अन्यथा कामहरू यस्तै दोकान सोकान जस्तोहरू खाताखुत्रुक अनि यस्तै यस्तै काम गरेँ पहिले चाहिँ।
हजुर।
त्यहाँदेखि यहाँ आउँदाखेरि धरानमा विशेष खालको गर्दो रहेछ यस्तो खालको। अनि यो त मैले पनि गरिराखेको हो, मेरो बाउहरूले पनि गरेको थियो, तर यो चाहिँ अलिक विशेष खालको रहेछ, यो गर्दाखेरि सकिन्छ होला भन्ने उद्देश्यले गर्दाखेरि अब पेसै यो भयो मेरो चाहिँ।
ओहो। अन्ततगत कति व्यस्त हुनुहुन्छ दाजु?
हजुर, म यस व्यस्तै छु, तर व्यस्त भए पनि यहाँ आज र 2-4 दिन चाहिँ मैले व्यस्त बावजुद पनि यहाँ दिनुपर्ने छ समय मैले।
श्रमदान धरानमा ध्रुव दाइले अरू ठाउँमा पाइप तान्ने होइन, ढुङ्गा बोक्ने हुन्छ, तर कलाको आज श्रमदान गर्दै हुनुहुन्छ होइन दाजु?
हजुर, श्रमदान। हजुर। हजुर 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 हजुर, एकदम खुसी छु म, किनभनेदेखि तपाईँको उता पाइप ताने पनि अनप्रत्यक्ष रूपमा त पानीको लागि मेरो सहयोग धेरै छ।
कतिको खुसी हुनुहुन्छ दाजु? ए हजुर।
शिला लेखेर मैले त्यहाँ भनेको त्यो जति पनि आएको नावलीहरू मैले हानेको छु नि त, मैले हानेको छु।
हो हो। हजुर
तपाईँले गएर मेरो तल मेरो दोकानमा गएर तपाईँले भिडियो गर्नु सक्नुहुन्छ होइन, कतिको मैले कति सस्तोमा गरिदिएको छु, कतिजना मान्छेको यो बिग्रियो भन्दा मैले बनाइदिएको छु, माथि नै पनि बिग्रियो है भन्यो भनेदेखि म माथि पनि गएर बनाइदिन्छु, रङ गयो यसमा छैन है भनेदेखि म रङ पनि गएर लगाइदिन्छु।
हजुर हजुर। अह
त्यो किनभनेदेखि हामी काम गर्ने मान्छे हो, भएन छ है भनेदेखि मान्छेलाई खुसी बनाउनलाई हामी गएर जहाँ पनि गरिदिनुपर्छ क्या, जानु सक्ने ठाउँमा चाहिँ पुग्नु सक्ने ठाउँमा पुगेर गरिदिनुपर्छ।
अह। यो धरान 4को यो अहिले तपाईँ र म बसेको खैरेनी टार आजदेखि ध्रुव दाईको पच्चा पर्यो, अब यहाँ सुरु पनि भइसक्यो, हामी छौँ होइन।
हजुर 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 हजुर।
अब पुस 10 पछाडि कस्तो होला दाजु यो?
यो पुस 10 पछाडि पनि तपाईँको के हुन्छ भनेदेखि यहाँ भनेको कतिपय मान्छेहरूले अब यो जस्तै युट्युबहरू हेरेर चिने जानेकोहरू र उहाँहरूले पनि यसलाई अब सेयर कमेन्ट गरेर चाहिँ अरू मार्फत पुऱ्यायो भनेदेखि मान्छेहरू यहाँ आउनु सक्छ। अब किनभनेदेखि यो पनि एउटा तपाईँको एउटा पर्यटक स्थल जस्तै ठाउँ पनि छ। यसो हेर्दाखेरि यहाँ माथि यो डाँडाकाँडा पनि देख्छ, खोलाहरू, अब यहाँनिर अब जङ्गल छ, बस्नु पनि यतिको सिखरिलो ठाउँ पनि छ होइन। यहाँनिर व्यवसाय गर्ने यहाँको जनताहरूलाई, यहाँको स्थानीयवासीहरूलाई पनि राम्रो हुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ। अब यहाँनिर हजुर हजुर
अब आज हामीले हेरिरहनु भएको छ यो कला क्याम्प पुस 10 देखि सुरु हुँदैछ विधिवत रूपमा।
हजुर हजुर
सम्पूर्ण तपाईँ जस्तो कलाकारहरूले के आह्वान गर्नुहुन्छ दाजु?
होइन, जतिपय पनि नेपाल अधिराज्यभरि बसेर चाहिँ हेर्नुभएको ढुङ्गे कला मात्र नभएर होइन, र उहाँहरूको मूर्तिकला होस् अथवा शिला आर्ट्स गर्ने कला होस्, त्यो तपाईँहरूले यहाँ आएर प्रत्यक्ष रूपमा अथवा अनप्रत्यक्ष रूपमा भए पनि तपाईँहरूले यो माध्यमबाट तपाईँहरूले सम्पर्क गरेर आउनु सक्नुहुन्छ। 10 गतेदेखि यहाँनिर सुरु भइरहेको छ।
हजुर
तपाईँहरू सबैलाई welcome छ, स्वागत छ, आउनुहोस्, गरौँ, सबजना चिनजान गरौँ। मरिलाने के छ र होइन, दुई दिन बाँचिन्जेली अब के छ, पैसा भन्ने त पैसा त छँदैछ आफ्नो ठाउँमा छ।
है, पैसा मात्रै कमाएर पनि त भएन नि होइन? एउटा अघि तपाईँले भन्नुभयो ढुङ्गामा नाम खोपिँदैछ होइन, तपाईँको कलाकारको नाम खोपिँदैछ, यो जुग जुग रहने एउटा पार्क होइन
हजुर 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 हो त, हो नि। जुगे रहने हामी मरेर गए तापनि पछिसम्म रहने पाक हो यो। अब पछि गएर पुस्ता पुस्ताले देख्छ नि। अब हामी जतिको, अब हामीभन्दा पछिको भावी पिँढीहरूले पनि हेर्दाखेरि जे होस् फलाना फलाना मान्छे रहेछ भन्ने कुरो हेरोस् न, आएर
उहाँहरूलाई के भन्नु चाहन्छु भने अब अन्य कलाकारहरू जो हुनुहुन्छ उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई एउटा
है।
देख्छ अनि विचार गर्छ, उनीहरूले अनुसन्धान गर्न सक्छ पछि गएर।
यस्तो यो अवसरको मौका पनि हुन्छ अब आफ्नो कला देखाउनुलाई।
त्यो हो।
अब मरेर जानु
मेयर हर्क साम्पाङको अभियानको बारेमा अन्तिममा के भन्नुहुन्छ दाजु?
त्यो भनेको त अब कलाकारको निम्ति गर्वको कुरा पनि हो।
हर्क साम्पाङको अभियान त धेरै राम्रो छ एकदम।
आफू बितेर जाँदा पनि एउटा कलाकृति भनेको त वर्षौँ वर्ष रहिरहन्छ।
किनभनेदेखि यो मैले मात्रै धेरै राम्रो भने होइन कि अब यो संसारभरि रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले मन पराउनु भएको छ।
जस्तो उदाहरणमा हामीले पनि अब मटमैलेतिर ढुङ्गाको मूर्तिहरू विभिन्न बनाउनु छ त्यसैले होस् मरेर गए पनि यो काम भनेको चाहिँ अब भनौँ न अगमबारी रहन्छ, पछि पछि आउने पुस्ताहरूले पनि हेर्छ र चासो र गुनासो उहाँहरूलाई यसो उयो भयो भने उहाँहरूले अब कलाकार पनि बिस्तारै बिस्तारै खोज्दै जानु होला, कसले यसो
मन नपर्ने त नपरोस्, केही छैन, मन नपराए पनि उहाँलाई ठिकै छ, तर उहाँले छोड्नुहुन्न यो काम चाहिँ। किनभनेदेखि अब उहाँको यो नेतृत्वले गर्दाखेरि अब धेरै ठाउँमा अब श्रमले चाहिँ श्रम एउटा श्रमको विकासले चाहिँ देश बन्छ भन्ने त यहाँदेखि नै देखिहाल्यो नि,
है
गर्यो होला, कति समयमा गर्यो होला भन्ने एउटा जिज्ञासा पनि हुन्छ।
हो कि नि त। श्रम भनेको त ठुलो हो नि त नि। श्रम बेगर त केही त हुँदैन नि। हामीले कामै गरेको, घरकै काम गर्दा पनि त्यो श्रमै हो नि त। एउटा कुरो, एउटा आलु रोप्नुलाई पनि श्रम गर्नु पऱ्यो, मकै रोप्नुलाई पनि श्रम गर्नु पऱ्यो, अनि श्रमै हो त।
हो, एउटा घरमा ओल्लोपट्टि एउटा पल्लोपट्टि बढार्नु पनि श्रम हो होइन? होइन
अनि त्यो पनि श्रमै हो नि।
है
तर एकजनाले गर्नु र सबजना गर्नुमा चाहिँ ठुलो रस महत्त्वपूर्ण हुन्छ क्या, श्रम चाहिँ त्यहाँ हुन्छ।
है।
त्यस्तो हो।
हस्, धन्यवाद दाजु।
हस् हस्, धन्यवाद।
ध्रुव दाईको जेठो छोरो, के नाम दाजु? सन्जु राई पनि बाउ जतिकै कलाकार भइसक्यो होइन दाजु? यसरी चाहिँ अब यहाँ चाहिँ राष्ट्रिय गान व्याकुल माइलाको सयौँ थुङ्गा फुलका हामी भन्ने यहाँ खोपिँदैछ। ढुङ्गामा खोपेर अब सुरु हुँदैछ दर्शक महानुभाव। यो ध्रुव दाईको कमान्डमा सबैभन्दा सुरु हुँदैछ र दाईले जुन कुरा भन्नुभयो एउटा धरानको श्रम अभियान र मेयरको अभियानको बारेमा आफ्नो भनाइहरू राख्नुभयो र समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अब यहाँ कस्तो बन्दैछ भन्ने कुरा चाहिँ यहाँ नेपालको नक्सा, चित्र नक्सा सहितको हुन्छ र त्यहाँभित्र चाहिँ चट्टसँग चाहिँ एउटा यस्तो राम्रो लेखिन्छ जुन राष्ट्रिय गान लेखिँदैछ र यो लेखेर यो चाहिँ ढुङ्गे कला क्याम्पको उद्घाटनको दिन चाहिँ हामी यसलाई ठ्याक्कै यहाँ माथिबाट चाहिँ ढुङ्गामा झन्डा हुन्छ, राष्ट्रिय झन्डा, त्यो राष्ट्रिय झन्डा फहरिन्छ अनि यो राष्ट्रिय गान पढिन्छ अनि त्यसरी हामी अगाडि बढाउँछौँ। दर्शक महानुभाव, यो मैले यहाँलाई जानकारी गराएँ। दर्शक महानुभाव, आज खास गरेर चाहिँ म यहाँलाई यो ढुङ्गे कला क्याम्प सुरु हुन गइरहेको छ र यसमा म पनि आबद्ध छु, किनभने विशेष गरेर चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राई अनि रोजन आर्ट स्टुडियोका प्रमुख हाम्रो रोजन राईज्यू, त्यसै गरी म पनि आफै छु र त्यसै गरी हाम्रो अमृता लिम्बू र टिना चोङबाङ हामी सम्मिलित रहेर यहाँ अहिले काम गरिरहेका छौँ र यसमा हाम्रो संरक्षण समिति बनेका छन्, विभिन्न समिति उपसमितिहरू छन् र यहाँ धरान 4 नम्बर वडाका सबै जनप्रतिनिधिहरू चाहिँ यो अभियानमा अहिले लागिरहनु भएको छ। र यसरी चाहिँ एउटा धरान 4 को यो ठाउँ जुन मैले यहाँ मेरो पछाडि देखिरहनु भएको छ, ढुङ्गाहरू थुप्रै लडिरहेका छन्, यी सबै ढुङ्गाहरूमा विभिन्न खालका कलाहरू हामी कुट्दैछौँ र यसको लागि चाहिँ सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका तमाम तपाईँ दर्शकहरूलाई मेरो आग्रह र अनुरोध रहेको छ, किनभने यो क्याम्प पुस 10 देखि हुँदैछ र यहाँ लाखौँ खर्च हुने गर्छ र यो ढुङ्गामा तपाईँहरूको आफ्नो आफन्त र कसैको स्मृतिमा केही गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस् भन्न पनि चाहन्छु। र यो विशेष गरेर टोटल्ली राज्यको 1 रुपियाँ पैसा छैन, यहाँ दाताहरूको अपेक्षा र आह्वान गरेका छौँ र मूर्तिकारहरू कलाकारहरू पनि श्रमदान गर्न आउँदै हुनुहुन्छ यो पुस 10 गतेदेखि र यसको संयोजन हाम्रो रोजन राईज्यूले गरिरहनु भएको छ भने यसको व्यवस्थापनको पक्षमा म पनि लागिरहेको छु। र यो अत्यन्त अनौठो चाहिँ अभियान हो यो धरानमा श्रम अभियान चलिरहेको बेलामा यो अर्को चाहिँ कलाको पनि श्रमदान भइरहेको छ र यो कलाको श्रमदानमा तपाईँ हामी सबै सहभागी हौँ र हामीसँग कला छैन तर हामी के गर्न सक्छौँ यो बारेमा अलिकति तपाईँहरूको साथ सहयोग र तपाईँ हामी सबैले साथ सहयोग गरेर यो एउटा सुन्दर पार्क बनाउन सफल बनाउँ भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हवस् त, नमस्कार, जय धरान।